बालेन सरकारलाई असफल बनाउन फैलाइयो यस्तो भ्रम, वृद्ध भत्ता 70 वर्षबाट सिधै 75 वर्षमा दिने भन्ने हल्ला मात्र। दर्शकवृन्द, सामाजिक सञ्जालमा पछिल्लो समय फैलिएको वृद्ध भत्ता पाउने उमेर हद बढाउने विषयबारे प्रधानमन्त्रीको सचिवालयले स्पष्ट रूपमा खण्डन गरेको छ। सचिवालयले यस्तो कुनै प्रस्ताव वा तयारी सरकारको एजेन्डामा नरहेको जनाउँदै यस सम्बन्धी समाचारहरू पूर्ण रूपमा अफवाह र भ्रामक भएको बताएको छ। सचिवालयका अनुसार हालसम्म वृद्ध भत्ता सम्बन्धी उमेर हद परिवर्तन गर्ने विषय सरकारले औपचारिक रूपमा छलफलमा समेत ल्याएको छैन। सरकारमा यस विषयले प्रवेश नै पाएको छैन, न त उमेर हद बढाउने कुनै निर्णय गर्ने सोच नै छ, सचिवालयले स्पष्ट पारेको छ। पछिल्लो केही दिन यता सामाजिक सञ्जाल तथा विभिन्न अनौपचारिक माध्यमहरूमा वृद्ध भत्ता पाउने उमेर बढाउने तयारी भइरहेको दावी गर्दै विभिन्न पोस्टहरू भाइरल भइरहेका थिए, जसमा बालेन नेतृत्वको सरकारले वृद्ध भत्ता प्राप्त गर्ने उमेर 70बाट 75 वर्ष पुर्याउने तयारी थालेको भन्ने हल्ला थियो। यस प्रस्तावले अघिल्लो सरकारको निर्णयलाई प्रभावकारी रूपमा पन्छ्याउँदै नयाँ बहस समेत जन्माएको थियो। ती पोस्टहरूले सर्वसाधारणमा अन्यल र चिन्ता सिर्जना गरेको थियो। विशेष गरी वृद्ध भत्ता जस्तो संवेदनशील सामाजिक सुरक्षा कार्यक्रमसँग सम्बन्धित विषय भएकाले यसले वृद्ध नागरिक र उनीहरूको परिवारमा असमञ्जस्यता पैदा गरेको देखिएको छ। सरकारले भने सामाजिक सुरक्षा भत्ता कार्यक्रमलाई अझ प्रभावकारी, पारदर्शी र व्यवस्थित बनाउनेतर्फ ध्यान केन्द्रित गरिरहेको जनाएको छ। तर उमेर हद परिवर्तन जस्तो महत्वपूर्ण निर्णय बिना आधिकारिक छलफल र नीति निर्माण प्रक्रियामा सम्भव नहुने पनि स्पष्ट गरिएको छ। प्रधानमन्त्री सचिवालयले सामाजिक सञ्जालमा फैलिएका अपुष्ट समाचार र हल्लाहरूको पछि नलाग्न सर्वसाधारणलाई आग्रह गरेको छ। आधिकारिक स्रोतबाट पुष्टि नभएका जानकारीले भ्रम सिर्जना गर्न सक्छन्, त्यसैले यस्ता भ्रामक सूचनाप्रति सजग रहनु आवश्यक छ, सचिवालयको भनाइ छ। सूचना प्रविधिको विस्तारसँगै सामाजिक सञ्जालमा अपुष्ट र भ्रामक सामग्री छिटो फैलिने क्रम बढ्दै गएको छ। सरकारले पनि आगामी दिनमा यस्ता संवेदनशील विषयमा गलत सूचना फैलिन नदिन थप सचेत र सक्रिय रहने संकेत दिएको छ।